नमस्ते। च्यानल हेरेर बस्नुभएका दार्जिलिङ पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स फोरमद्वारा आकस्मिक एउटा प्रेस भेला गरिरहेछौँ। यहाँ हामी गभर्निङ बडी मात्रै भेला भएर 9-10 जना भेला भएर आज हामीले एउटा आगामी 26 जुनको दिन जीटिए इलेक्सन हुन गइरहेछन्, त्यस विषय लिएर आज हामी घूम जोरबङ्गलो पीपल्स फोरमद्वारा जति पनि नामाङ्कन पत्र भरेर जानुभएका, हिजोसम्म नामाङ्कन पत्र भरेका थिएन 318 जना उम्मेदवारहरूले। अब 6 तारिकको दिन कतिजनाले नाम फिर्ता लिन्छन् होला। र यसमा हामी एकदमै खुसी छौँ, किनभने यति डरलाग्दो नामाङ्कन पत्र भरेको सायद हामीले यो रेकर्डै होला, यो हाम्रो लाइफमा यो फर्स्ट टाइमै देख्यो पक्का दार्जिलिङमा चाहिँ प्रजातन्त्र फर्केर आएछ। र यसै विषय लिएर आज हामीले घूम जोरबङ्गलो पीपल्स फोरमले 11वटा हामीले अनुरोध पत्र ल्याएका छौँ, 11वटा विषय लिएर। त्यो प्रथम विषय छ जति पनि उठेर जानुभएका पक्ष या विपक्ष या वा स्वतन्त्र उम्मेदवारहरूलाई पनि दिइरहेछौँ। 2008देखि 2011सम्म आन्दोलनकालमा नतिरिएको बिजुलीको बिलको सही तपाईँहरूले जीटिएको इलेक्सन जितेर गएका जुन पार्टी हुन्छन् पक्ष या विपक्ष, उहाँले त्यसलाई सही पहल गरिदिनुहोस् भने, समाधानको मार्ग खोलिदिनुहोस् भन्ने हामी ध्यान आकर्षण गरिरहेका छौँ। अर्को 2 नम्बर, 29 अप्रेलदेखि घूम जोरबङ्गलो डिग्री कलेज जो 2004 सालमा स्थापना भएको 18 साल पुग्दा पनि अहिलेसम्म सरकारी मान्यता प्राप्त भएको छैन, यसलाई पनि तपाईँहरूले एकदमै ध्यान दिनुहोस् भन्ने हामी यहाँबाट उनीहरूको मागलाई पुरा गरिदिनुहोस् भन्ने यहाँबाट हामी अनुरोध पत्र चढाइरहेका छौँ। र 3 नम्बर, पहाडमा अहिलेसम्म 18 वर्ष भइसक्यो, 2004देखि पञ्चायत इलेक्सन नभएको, पञ्चायतदेखि पहाड एकदमै वञ्चित छन्, खासमा इलाका बस्ती इलाका बहुत शोचनीय अवस्था भएका छन्। त्यसले गर्दा जसरी अब जीटिए इलेक्सन समाप्त हुने बित्तिकै जुन चाहिँ पार्टीले त्यो बोर्ड गठन गर्छन् उनीहरूले पञ्चायत इलेक्सनको निम्ति पनि पहल गरिदिनुहोस् भन्ने हामी यहाँबाट ध्यान आकर्षण गरिरहेका छौँ। 3 नम्बरमा छ पहाडमा भएका कतिपय अफिसहरू अहिले पनि बन्द अवस्थामा छन्, पूर्ण रूपमा बन्द भइसकेका छन्, जस्तै इम्प्लोइमेन्ट एक्सचेन्ज, ग्राम युनिट, घुम क्षेत्रमै भएको पिडब्ल्युडी अफिस र त्यस्तो अफिसहरूलाई पनि यथा चाँडै नै तपाईँहरूले खोलिने व्यवस्था गरिदिनुहोस् भन्ने यहाँबाट हामी निवेदन पत्र चढाइरहेका छौँ। र त्यसबाहेक आउँछ 5 नम्बरमा चियाबारी, चिया बगानहरूको समस्या, सिन्कोना बगानको समस्या, दैनिक वर्षेनी उनीहरूले भोग्नु परिरहेको समस्याहरूप्रति पनि तपाईँहरूले जीटिए सभामा यो कुरोलाई पनि राखिदिनुहोस् भन्ने हामी यहाँबाट ध्यान आकर्षण गराइरहेका छौँ। र 6 नम्बरमा छ, पहिले पहिले 1990तिर, 90को दशकमा डब्लुबिसिएसको एक्जाम, मेन एक्जाम पनि यहीँ नै हुन्थ्यो। पहाडका युवा युवतीहरूले, होनहार युवा युवतीहरूले यहीँबाट एक्जाम दिएर कति बेरोजगारबाट रोजगार प्राप्त गर्न सकेका थिएन, अफिसर आउन अवसर पनि हुन सकेका थिए भने आज त्यही एक्जाम, मेन एक्जाम सरेर कलकत्ता पुगेको छ। र कलकत्ता पुगेको एक्जामलाई यहाँको कतिजना गरिबी रेखाको मुनिका स्टुडेन्टहरूले त्यो एक्जाम गर्नु सक्दैनन्, जान सक्दैनन्, कसैले होटलमा बस्ने खाने, र त्यसको निम्ति पनि जीटिए सभाले यसमा पनि पक्ष या विपक्ष स्वतन्त्र उम्मेदवारहरूले यसमा पनि विशेष ध्यान आकर्षण गरिदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। र अर्को कुरो 7 नम्बरमा आउँदैछ, वर्षेनी पहाडमा 2 वर्ष सालमा दुईपल्ट सिजन लाग्छन् पर्यटन मौसम। बतासेमा गाडी पार्किङको व्यवस्था पनि तपाईँहरूले गरिदिनुहुन्छ भनी हामी निवेदन पत्र चढाइरहेका छौँ। जो चुनावमा उठ्नुभएका छन् उनीहरूले यस विषयमा पनि कुरो चलाइदिने। अर्को नम्बर 8 नम्बरमा छ, घुमदेखि दार्जिलिङसम्म दुईवटा सिजनको बेलामा घुमदेखि दार्जिलिङ पुग्न हामीलाई 2.5 घन्टा 3 घन्टा लाग्छ। यो जामको पनि समस्यालाई तपाईँहरूले एउटा विकल्प खोज्ने समय आइसकेको छ। अबको 5 वर्षमा भने घुमदेखि दार्जिलिङ जानु बहुत मुस्किल पर्न जान्छ। यसको निम्ति तपाईँहरूले एउटा बजारभित्रै पार्किङ व्यवस्था नराखेर बजारदेखि 6 किलोमिटर टाढो, 8 किलोमिटर टाढो जस्तै घुम क्षेत्रतिर यसो जग्गा हेरेर ठुलो पार्किङ प्लाजा राखेर घुमदेखि चाहिँ सिर्फ सानो गाडी मात्रै हिँड्ने व्यवस्था गरिदिनुहोस् भनी हामी यहाँबाट ध्यान आकर्षण गराउँछौँ आगामी जीटिए इलेक्सनमा जाने हाम्रा उम्मेदवारहरूलाई। र अर्को कुरो 9 नम्बरमा छन् दार्जिलिङ पहाडको गाडेघाउ पिउने पानीको व्यवस्था अहिले पनि ठिक छैनन्। पञ्चायती इलाकातिर त छँदै छैनन् भन्दा पनि हुन्छ। नगरपालिकामा मात्र घुमतिर हप्तामा 10 दिनमा एकपल्ट मात्रै पानी आउँछन्। र त्यसमा पनि जीटिए सभाले धेरै धेरै कुरोहरू राखिदिनुहोस्, समस्याको समाधान राखिदिनुहोस्। र 10 नम्बरमा आउँछ रिक्त पदमा भएका पञ्चायत अफिस, पिडब्लुडी अफिस, स्कुलतिर, पाठशालातिर कतिपय रिक्त पद रहेका छन्, उनीहरूको निम्ति पनि उनीहरूलाई पनि नियुक्तिको सही व्यवस्था गरिदिनुहोस् भनी यहाँबाट हामी निवेदन साथै ध्यान आकर्षण गराउँदछौँ। र यस्तै प्रकारले अब दार्जिलिङ पहाडमा जति पनि होटेलहरू बनिन्छन्, अहिले जति पनि लाइनहरू छन्, बत्तीको लाइनहरू चारैतिर जताततै लाइनहरू गइरहेका छन्। बजार पनि हेर्दा पनि दार्जिलिङ पहाडलाई सुन्दरीकरण भन्छन्, तर त्यो बिजुलीको तारहरूले एकदम त्यो घिर्लिङको तार जस्तो देखिरहेका छन्। त्यसले पनि दार्जिलिङलाई नराम्रो देखिरहेको छ। त्यो तारहरूलाई पनि इलेक्ट्रिकको तार जति पनि तारहरू छन् त्यो तारहरूलाई पनि अन्डरग्राउन्ड गरिदिनुहोस् भनी यहाँबाट हामी घूम जोरबङ्गलो पीपल्स फोरमद्वारा आगामी उठ्ने इलेक्सनका उम्मेदवारहरू, राजनीतिक पार्टी होस् या स्वतन्त्र उम्मेदवार होस्, पक्ष या विपक्ष होस्, उहाँहरूलाई एकदम हामी ध्यान आकर्षण गरिरहेका छौँ। यसरी आज हामीले भन्नुपर्ने कुरो यहाँ हेर्नुहोस्, यो जति पनि हाम्रो मागहरू 10वटा हामीले अनुरोध पत्र हामीले आज यो प्रेस मार्फत हामी यहाँ जनाइरहेका छौँ। दार्जिलिङमा जति पनि हुन गइरहेको छ अब यो जीटिए इलेक्सन, एकदम इलेक्सन क्षमताको विकेन्द्रीकरण भन्छन्, इलेक्सन एकदमै जरुरी थियो, हुनैपर्छ। अब फेरि यसरी जीटिए इलेक्सन शान्तिपूर्वक होस्, राम्रो होस्। अब 6 तारिकको दिन जसले नामहरू फिर्ता लिन्छन्, जस मैदानमा जान्छन्, उनीहरूको निम्ति पनि हामी केही दिनमा एक हप्तामा हामी एउटा प्रेस भेला गरेर हामी उहाँहरूलाई पनि शुभकामना साथसाथै फेरि उहाँहरूलाई पनि कतिपय विषयहरू हामी राख्नेछौँ भन्ने आजलाई यो हाम्रो घूम जोरबङ्गलो पीपल्स फोरमको प्रेस भेला पनि यतिमै समाप्त गरिरहेको छौँ।